अब यो थम्बनेल देखेरै तपाईलाई थाहा भइहाल्यो होला आज हामी के सिक्न जाँदैछौ भनेर। आज हामी सिक्न जाँदैछौ यी मोडल भर्बहरू। इंग्लिशमा यी भर्बहरू नजानी हुँदै हुँदैन। आज हामीहरू यिनीहरूको अर्थ र प्रयोग दुवै सिक्नेछौ। पहिलो मोडलबाटै सुरु गरौं, क्यान। क्यानको अर्थ हो सक्नु वा सक्षम हुनु। यसको अर्को पनि अर्थ छ जुन हामी एकछिनपछि सिक्नेछौ। पहिले यो पहिलो अर्थमै फोकस गरौं ल। म इंग्लिश वाक्यहरू भन्दै आउँछु, तपाई नेपाली वाक्य भन्दै आउनुस् है।
हस् सर, हुन्छ।
I can do.
म गर्न सक्छु।
I can be.
म हुन सक्छु।
I can have.
मसँग हुन सक्छ अथवा म खान, पिउन, लिन सक्छु।
Have को अर्थ सँग हुनु वा को हुनु पनि हो। जस्तै मसँग कलम छ भन्नुपर्दा I have a pen. I can have भन्नाले चाहिँ मसँग हुन सक्छ अथवा मेरो हुन सक्छ। अनि खाने, पिउने, लिने, पाउने अर्थमा पनि have को प्रयोग हुन्छ है। अब यी तिनै वाक्यहरू मलाई इंग्लिश र नेपाली दुवैमा सुनाइदिनुस् त।
I can do, म गर्न सक्छु। I can be, म हुन सक्छु। I can have, मसँग हुन सक्छ अथवा म खान सक्छु, पिउन सक्छु वा लिन सक्छु।
Can को past tense हो could. अब पालो could को, ठिक छ?
हस्, अब कुडको पालो।
I could do.
म गर्न सक्दथे।
I could be.
म हुन सक्दथे।
अब यहाँ चाहिँ दुईटा वाक्य एकै ठाउँमा छन् है। I could have been अनि I could have done. पहिलो वाक्य I could have been, दोस्रो वाक्य I could have done.
म हुने थिएँ, मैले गर्ने थिएँ।
I could have been भनेको म हुने थिएँ, जस्तै म धनी हुने थिएँ नि। I could have been rich. अनि I could have done भनेको मैले गर्ने थिएँ, म त्यो काम गर्ने थिएँ नि भन्नुपर्दाखेरि I could have done that work. हामी यस्ता वाक्यहरू एकछिनपछि फेरि पनि सिक्नेछौँ। अहिले चाहिँ अर्थमै फोकस गरौँ ल। ल, अब मलाई यी तीनवटै अंग्रेजी वाक्यहरू नेपाली अर्थसहित सुनाइदिनुस् त।
I could do, म गर्न सक्दथे। I could be, म हुन सक्दथे। I could have been, म हुने थिएँ। I could have done, मैले गर्ने थिएँ।
अब यी छोटा छोटा वाक्यहरूबाट will को अर्थ सम्झ्यौं ल।
ए हस्, अब will।
I will do.
म गर्ने छु।
I will be.
म हुने छु।
I will have.
मसँग हुनेछ अथवा मेरो हुनेछ।
भविष्यमा यसो गर्नेछु, यस्तो हुनेछु, मसँग यस्तो हुनेछ इत्यादि भन्नुपर्दा will को प्रयोग गर्ने।
I will do, म गर्नेछु। I will be, म हुनेछु। I will have, मसँग हुनेछ अथवा मेरो हुनेछ।
अब आयो पालो would को। Would भनेको will कै past form हो। Will ले हुनेछु, गर्नेछु भन्ने कुरा जनाउँछ भने would ले हुने थिए, गर्ने थिए भन्ने कुरो जनाउँछ।
Will को past tense would। हस्।
I would do.
म गर्ने थिएँ।
I would be.
म हुने थिएँ।
अब यहाँ पनि दुईवटा वाक्य छन्। I would have been अनि I would have done.
म भएको हुने थिएँ। मैले गरेको हुने थिएँ।
I would have been को अर्थ म भएको हुने थिएँ, जस्तै म खुशी भएको हुने थिएँ। I would have been happy. अनि I would have done को अर्थ मैले गरेको हुने थिएँ। यो भविष्यको कुरो भइरहेको छैन है, विगतको कुरो भइरहेको छ। विगतमा मैले यस्तो काम गरेको हुने थिएँ यदि यसो यसो भएको भए। जस्तै तिमीले भनिदिएको भए मैले गरेको हुने थिएँ भन्नुपर्दा I would have done it if you had told me.
I would do, म गर्ने थिएँ। I would be, म हुने थिएँ। I would have been, म भएको हुने थिएँ। I would have done, मैले गरेको हुने थिएँ।
MAY may. May को काम सम्भावना जनाउने, भविष्यमा यसो होला कि, यसो हुन सक्छ सायद भन्ने कुरा जनाउने।
मे को काम चाहिँ सम्भावना जनाउने। हस्, म यी नेपाली वाक्यहरू पढ्छु।
I may do.
सायद म गर्छु अथवा म गर्न सक्छु, मैले गर्ने सम्भावना छ।
I may be.
सायद म हुनेछु अथवा म हुन सक्छु, म हुने सम्भावना छ।
I may have.
सायद मसँग हुनेछ अथवा मेरो हुन सक्छ, मेरो हुने सम्भावना छ।
अब मे प्रयोग भएका तीनैवटा इंग्लिश वाक्य नेपाली अर्थसहित सुनाइदिनुस् त फेरि।
I may do, सायद म गर्छु। I may be, सायद म हुनेछु। I may have, सायद मसँग हुनेछ।
खासमा माइट मेकै पास्ट फर्म हो, तर यसको अर्थ चाहिँ भविष्यकै अर्थ हुन्छ, मेकै जस्तो भविष्यको सम्भावना जनाउँछ। यसलाई मे भन्दा अलि कमजोर मानिन्छ। मेले हुन सक्छ भन्ने कुरा जनाउँछ भने माइटले हुन्छ होला भन्ने कुरो मात्र जनाउँछ।
मे को पास्ट टेन्स माइट, यसले पनि सम्भावना जनाउँछ तर अलि कमजोर।
I might do.
म गर्छु होला।
I might be.
म हुन्छु होला।
अब यहाँ पनि दुईवटा वाक्य छन् ल। पहिलो I might have been अनि दोस्रो I might have done.
सायद म भएको हुन सक्थे, सायद मैले गरेको हुन सक्थे।
म दुखी भएको हुन सक्थे भन्नु पर्यो भने बिन प्रयोग गरेर भन्ने, जस्तै I might have been sad. मैले त्यो काम गरेको हुन सक्थे भन्नलाई I might have done that work. मैले त्यो खाएको हुन सक्थे भन्नु पर्यो भने चाहिँ त्यो डनको सट्टामा इटन भन्दिने। I might have eaten it.
I might do, म गर्छु होला। I might be, म हुन्छु होला। I might have been, सायद म भएको हुन सक्थे। I might have done, सायद मैले गरेको हुन सक्थे।
अब पालो स्यालको ल। हामीले केही बेर अघि विल सिकेका थियौं भविष्यको कुरा गर्नलाई। स्यालको पनि त्यही अर्थ हो, कुनै फरक छैन। भिन्नता यति हो कि स्याल चाहिँ आई र वी सँग मात्र लाग्छ र विल चाहिँ सबै प्रोनाउनहरूसँग लाग्छ। हुन त आजकल आई र वी सँग पनि विलकै प्रयोग हुन्छ प्राय जसो, तर यदा कदा स्यालको प्रयोग पनि गर्ने गरिन्छ। तर प्रश्नमा चाहिँ स्यालको एउटा विशिष्ट अर्थ हुन्छ जुन हामी अर्कै भिडियोमा सिक्नेछौं। यहाँ चाहिँ विलकै अर्थमा स्यालको प्रयोग सिकौं ल।
हस्, अब पालो स्यालको।
I shall do.
म गर्नेछु।
I shall be.
म हुनेछु।
I shall have.
मसँग हुनेछ अथवा मेरो हुनेछ। I shall do, म गर्नेछु। I shall be, म हुनेछु। I shall have, मसँग हुनेछ, मेरो हुनेछ।
Should को अर्थ हो पर्छ। ल मलाई नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त।
हुन्छ, म अब नेपाली वाक्यहरू पढ्छु।
I should do.
मैले गर्नुपर्छ।
I should be.
मैले हुनुपर्छ।
I should have been अनि I should have done.
मैले भएको हुनुपर्थ्यो अथवा मलाई भएको हुनुपर्थ्यो। मैले गरेको हुनुपर्थ्यो।
I should have been को अर्थ मैले यस्तो भएको हुनुपर्थ्यो अथवा मलाई यस्तो भएको हुनुपर्थ्यो। जस्तै मैले प्रथम भएको हुनुपर्थ्यो भन्नलाई I should have been first.
मलाई छानिएको हुनुपर्थ्यो भन्नलाई I should have been selected. अनि बिनको सट्टामा डन भन्नुभयो भने चाहिँ मैले गरेको हुनुपर्थ्यो। जस्तै मैले त्यो काम गरेको हुनुपर्थ्यो। I should have done that work. गरिन तर गरेको हुनुपर्थ्यो। मैले खाएको हुनुपर्थ्यो भन्नु पर्दाखेरि चाहिँ डनको सट्टामा इटन भन्ने। I should have eaten. मैले खाएको हुनुपर्थ्यो।
I should do, मैले गर्नुपर्छ। I should be, मैले हुनुपर्छ। I should have been, मैले अथवा मलाई भएको हुनुपर्थ्यो। I should have done, मैले गरेको हुनुपर्थ्यो।
अब एकचोटि फेरि क्यानकै वाक्यहरूपट्टि जाउँ त। यसको कारण छ, म एकछिनपछि भन्नेछु। क्यानले चाहिँ के गर्छ रे, के भन्छ रे?
क्यानले चाहिँ सक्षमता जनाउने।
I can be rich.
म धनी हुन सक्छु।
I can do anything.
म जे पनि गर्न सक्छु।
I can have whatever I want.
म जे चाहे त्यही खान, पिउन, लिन वा पाउन सक्छु। I can be rich. म धनी हुन सक्छु। I can do anything. म जे पनि गर्न सक्छु। I can have whatever I want. म जे चाहे त्यही खान, पिउन, लिन, पाउन सक्छु।
अघि मैले कारण भन्छु भनेको थिएँ नि, ल सुन्नुहोस्। क्यानको अर्थ सक्षमता जनाउनु भन्ने कुरो हामीले सिकेका थियौं, होइन त? त्यो क्यानको एउटा अर्थ मात्र हो। क्यानको अर्को पनि अर्थ छ, जुन हो अनुमति जनाउनु। अनुमति लिँदा वा अनुमति दिँदा पनि क्यानको प्रयोग हुन्छ, यी वाक्यहरूमा जस्तो।
क्यानको प्रयोग अनुमति लिन वा दिन पनि गरिन्छ।
Can I go now?
अब म जान सक्छु। अब म जान मिल्छ। अब म जान पाउँछु।
You can go now.
अब तपाई जान सक्नुहुन्छ। अब तपाई जान मिल्छ अथवा अब तपाई जान पाउनुहुन्छ।
You can't go now.
तपाई अहिले जान सक्नुहुन्न। तपाई अहिले जान मिल्दैन अथवा तपाई अहिले जान पाउनुहुन्न।
क्यानको नेगेटिभ हो क्यानट, जसलाई छोटकरीमा कान्ट अथवा क्यान्ट भनिन्छ। प्राय अनुमति माग्दा क्यान प्रयोग गरेर प्रश्न सोध्ने, पहिलो वाक्यमा जस्तो Can I go now? यसरी। अनि अनुमति दिँदा चाहिँ you can भनेर सुरु गर्ने। अनुमति छैन है भन्नुपर्दा चाहिँ you can't, अन्तिम वाक्यमा जस्तो।
Can I go now? अब म जान सक्छु। अब म जान मिल्छ। अब म जान पाउँछु। You can go now. अब तपाई जान सक्नुहुन्छ। अब तपाई जान मिल्छ अथवा अब तपाई जान पाउनुहुन्छ। You can't go now. तपाई अहिले जान सक्नुहुन्न। तपाई अहिले जान मिल्दैन अथवा तपाई अहिले जान पाउनुहुन्न।
अब यो थम्बनेल देखेरै तपाईलाई थाहा भइहाल्यो होला आज हामी के सिक्न जाँदैछौ भनेर। आज हामी सिक्न जाँदैछौ यी मोडल भर्बहरू। इंग्लिशमा यी भर्बहरू नजानी हुँदै हुँदैन। आज हामीहरू यिनीहरूको अर्थ र प्रयोग दुवै सिक्नेछौं। पहिलो मोडलबाटै सुरु गरौं, क्यान। क्यानको अर्थ हो सक्नु वा सक्षम हुनु। यसको अर्को पनि अर्थ छ जुन हामी एकछिनपछि सिक्नेछौं। पहिले यो पहिलो अर्थमै फोकस गरौं ल। म इंग्लिश वाक्यहरू भन्दै आउँछु, तपाई नेपाली वाक्य भन्दै आउनुस् है।
हस् सर, हुन्छ।
I can do.
म गर्न सक्छु।
I can be.
म हुन सक्छु।
I can have.
मसँग हुन सक्छ अथवा म खान, पिउन, लिन सक्छु।
Have को अर्थ सँग हुनु वा को हुनु पनि हो। जस्तै मसँग कलम छ भन्नुपर्दा I have a pen. I can have भन्नाले चाहिँ मसँग हुन सक्छ अथवा मेरो हुन सक्छ। अनि खाने, पिउने, लिने, पाउने अर्थमा पनि have को प्रयोग हुन्छ है। अब यी तिनै वाक्यहरू मलाई इंग्लिश र नेपाली दुवैमा सुनाइदिनुस् त।
I can do. म गर्न सक्छु। I can be. म हुन सक्छु। I can have.
मसँग हुन सक्छ अथवा म खान सक्छु, पिउन सक्छु वा लिन सक्छु।
Can को past tense हो could। अब पालो could को। ठिक छ?
हस्, अब could को पालो।
I could do.
म गर्न सक्दथे।
I could be.
म हुन सक्दथे।
अब यहाँ चाहिँ दुईटा वाक्य एकै ठाउँमा छन् है। I could have been अनि I could have done। पहिलो वाक्य I could have been, दोस्रो वाक्य I could have done।
म हुने थिएँ, मैले गर्ने थिएँ।
I could have been भनेको म हुने थिएँ, जस्तै म धनी हुने थिएँ नि। I could have been rich। अनि I could have done भनेको मैले गर्ने थिएँ, म त्यो काम गर्ने थिएँ नि भन्नुपर्दाखेरि I could have done that work। हामी यस्ता वाक्यहरू एकछिनपछि फेरि पनि सिक्नेछौँ। अहिले चाहिँ अर्थमै फोकस गरौँ ल। ल, अब मलाई यी तीनवटै अंग्रेजी वाक्यहरू नेपाली अर्थसहित सुनाइदिनुस् त।
I could do, म गर्न सक्दथे। I could be, म हुन सक्दथे। I could have, I could have been, म हुने थिएँ। I could have done, मैले गर्ने थिएँ।
अब यी छोटा छोटा वाक्यहरूबाट will को अर्थ सम्झ्यौं ल।
ए हस्, अब will।
I will do.
म गर्ने छु।
I will be.
म हुने छु।
I will have.
मसँग हुनेछ अथवा मेरो हुनेछ।
भविष्यमा यसो गर्नेछु, यस्तो हुनेछु, मसँग यस्तो हुनेछ इत्यादि भन्नुपर्दा will को प्रयोग गर्ने।
I will do, म गर्नेछु। I will be, म हुनेछु। I will have, मसँग हुनेछ अथवा मेरो हुनेछ।
अब आयो पालो would को। Would भनेको will कै past form हो। Will ले हुनेछु, गर्नेछु भन्ने कुरा जनाउँछ भने would ले हुने थिए, गर्ने थिए भन्ने कुरो जनाउँछ।
Will को past tense would। हस्।
I would do.
म गर्ने थिएँ।
I would be.
म हुने थिएँ।
अब यहाँ पनि दुईवटा वाक्य छन्। I would have been अनि I would have done।
म भएको हुने थिएँ। मैले गरेको हुने थिएँ।
I would have been को अर्थ म भएको हुने थिएँ, जस्तै म खुशी भएको हुने थिएँ। I would have been happy। अनि I would have done को अर्थ मैले गरेको हुने थिएँ। यो भविष्यको कुरो भइरहेको छैन है, विगतको कुरो भइरहेको छ। विगतमा मैले यस्तो काम गरेको हुने थिएँ यदि यसो यसो भएको भए। जस्तै तिमीले भनिदिएको भए मैले गरेको हुने थिएँ भन्नुपर्दा I would have done it if you had told me.
I would do, म गर्ने थिएँ। I would be, म हुने थिएँ। I would have been, म भएको हुने थिएँ। I would have done, मैले गरेको हुने थिएँ।
MAY may, may को काम सम्भावना जनाउने, भविष्यमा यसो होला कि, यसो हुन सक्छ सायद भन्ने कुरा जनाउने।
मे को काम चाहिँ सम्भावना जनाउने। हस्, म यी नेपाली वाक्यहरू पढ्छु।
I may do.
सायद म गर्छु अथवा म गर्न सक्छु, मैले गर्ने सम्भावना छ।
I may be.
सायद म हुनेछु अथवा म हुन सक्छु, म हुने सम्भावना छ।
I may have.
सायद मसँग हुनेछ अथवा मेरो हुन सक्छ, मेरो हुने सम्भावना छ।
अब मे प्रयोग भएका तीनैवटा इंग्लिश वाक्य नेपाली अर्थसहित सुनाइदिनुस् त फेरि।
I may do, सायद म गर्छु। I may be, सायद म हुनेछु। I may have, सायद मसँग हुनेछ।
खासमा माइट मेकै पास्ट फर्म हो, तर यसको अर्थ चाहिँ भविष्यकै अर्थ हुन्छ, मेकै जस्तो भविष्यको सम्भावना जनाउँछ। यसलाई मे भन्दा अलि कमजोर मानिन्छ। मेले हुन सक्छ भन्ने कुरा जनाउँछ भने माइटले हुन्छ होला भन्ने कुरो मात्र जनाउँछ।
मेको पास्ट टेन्स माइट। यसले पनि सम्भावना जनाउँछ तर अलि कमजोर।
I might do.
म गर्छु होला।
I might be.
म हुन्छु होला।
अब यहाँ पनि दुईवटा वाक्य छन् ल। पहिलो I might have been अनि दोस्रो I might have done.
सायद म भएको हुन सक्थे। सायद मैले गरेको हुन सक्थे।
म दुखी भएको हुन सक्थे भन्नु पर्यो भने बिन प्रयोग गरेर भन्ने, जस्तै I might have been sad. मैले त्यो काम गरेको हुन सक्थे भन्नलाई I might have done that work. मैले त्यो खाएको हुन सक्थे भन्नु पर्यो भने चाहिँ त्यो डनको सट्टामा इटन भन्दिने। I might have eaten it.
I might do. म गर्छु होला। I might be. म हुन्छु होला। I might have been. सायद म भएको हुन सक्थे। I might have done. सायद मैले गरेको हुन सक्थे।
अब पालो श्यालको ल। हामीले केही बेर अघि विल सिकेका थियौं भविष्यको कुरा गर्नलाई। श्यालको पनि त्यही अर्थ हो, कुनै फरक छैन। भिन्नता यति हो कि श्याल चाहिँ आई र वी सँग मात्र लाग्छ र विल चाहिँ सबै प्रोनाउनहरूसँग लाग्छ। हुन त आजकल आई र वी सँग पनि विलकै प्रयोग हुन्छ प्राय जसो, तर यदा कदा श्यालको प्रयोग पनि गर्ने गरिन्छ। तर प्रश्नमा चाहिँ श्यालको एउटा विशिष्ट अर्थ हुन्छ जुन हामी अर्कै भिडियोमा सिक्नेछौं। यहाँ चाहिँ विलकै अर्थमा श्यालको प्रयोग सिकौं ल।
हस्, अब पालो श्यालको।
I shall do.
म गर्नेछु।
I shall be.
म हुनेछु।
I shall have.
मसँग हुनेछ अथवा मेरो हुनेछ। I shall do. म गर्नेछु। I shall be. म हुनेछु। I shall have. मसँग हुनेछ, मेरो हुनेछ।
Should को अर्थ हो पर्छ। ल मलाई नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त।
हुन्छ, म अब नेपाली वाक्यहरू पढ्छु।
I should do.
मैले गर्नुपर्छ।
I should be.
मैले हुनुपर्छ।
I should have been. अनि I should have done.
मैले भएको हुनुपर्थ्यो अथवा मलाई भएको हुनुपर्थ्यो। मैले गरेको हुनुपर्थ्यो।
I should have been को अर्थ मैले यस्तो भएको हुनुपर्थ्यो अथवा मलाई यस्तो भएको हुनुपर्थ्यो। जस्तै मैले प्रथम भएको हुनुपर्थ्यो भन्नलाई I should have been first. मलाई छानिएको हुनुपर्थ्यो भन्नलाई I should have been selected. अनि बिनको सट्टामा डन भन्नुभयो भने चाहिँ मैले गरेको हुनुपर्थ्यो। जस्तै मैले त्यो काम गरेको हुनुपर्थ्यो। I should have done that work. गरिन तर गरेको हुनुपर्थ्यो। मैले खाएको हुनुपर्थ्यो भन्नु पर्दाखेरि चाहिँ डनको सट्टामा इटन भन्ने। I should have eaten. मैले खाएको हुनुपर्थ्यो।
I should do. मैले गर्नुपर्छ। I should be. मैले हुनुपर्छ। I should have been. मैले अथवा मलाई भएको हुनुपर्थ्यो। I should have done. मैले गरेको हुनुपर्थ्यो।
अब एकचोटि फेरि क्यानकै वाक्यहरूपट्टि जाउँ त। यसको कारण छ, म एकछिनपछि भन्नेछु। क्यानले चाहिँ के गर्छ रे, के भन्छ रे?
क्यानले चाहिँ सक्षमता जनाउने।
I can be rich.
म धनी हुन सक्छु।
I can do anything.
म जे पनि गर्न सक्छु।
I can have whatever I want.
म जे चाह्यो त्यही खान, पिउन, लिन वा पाउन सक्छु। I can be rich. म धनी हुन सक्छु। I can do anything.
म जे पनि गर्न सक्छु। I can have whatever I want. म जे चाहे त्यही खान, पिउन, लिन, पाउन सक्छु।
अघि मैले कारण भन्छु भनेको थिएँ नि, ल सुन्नुहोस्। क्यानको अर्थ सक्षमता जनाउनु भन्ने कुरो हामीले सिकेका थियौं, होइन त? त्यो क्यानको एउटा अर्थ मात्र हो। क्यानको अर्को पनि अर्थ छ, जुन हो अनुमति जनाउनु। अनुमति लिँदा वा अनुमति दिँदा पनि क्यानको प्रयोग हुन्छ, यी वाक्यहरूमा जस्तो।
क्यानको प्रयोग अनुमति लिन वा दिन पनि गरिन्छ।
Can I go now?
अब म जान सक्छु? अब म जान मिल्छ? अब म जान पाउँछु?
You can go now.
अब तपाई जान सक्नुहुन्छ। अब तपाई जान मिल्छ अथवा अब तपाई जान पाउनुहुन्छ।
You can't go now.
तपाई अहिले जान सक्नुहुन्न। तपाई अहिले जान मिल्दैन अथवा तपाई अहिले जान पाउनुहुन्न।
Can को नेगेटिभ हो cannot, जसलाई छोटकरीमा can't अथवा can't भनिन्छ। प्राय अनुमति माग्दा can प्रयोग गरेर प्रश्न सोध्ने, पहिलो वाक्यमा जस्तो Can I go now? यसरी। अनि अनुमति दिँदा चाहिँ you can भनेर सुरु गर्ने। अनुमति छैन है भन्नुपर्दा चाहिँ you can't, अन्तिम वाक्यमा जस्तो।
Can I go now? अब म जान सक्छु? अब म जान मिल्छ? अब म जान पाउँछु? You can go now. अब तपाई जान सक्नुहुन्छ। अब तपाई जान मिल्छ अथवा अब तपाई जान पाउनुहुन्छ। You can't go now. तपाई अहिले जान सक्नुहुन्न। तपाई अहिले जान मिल्दैन अथवा तपाई अहिले जान पाउनुहुन्न।
अब यो थम्बनेल देखेरै तपाईलाई थाहा भइहाल्यो होला आज हामी के सिक्न जाँदैछौ भनेर। आज हामी सिक्न जाँदैछौ यी मोडल भर्बहरू। इंग्लिशमा यी भर्बहरू नजानी हुँदै हुँदैन। आज हामीहरू यिनीहरूको अर्थ र प्रयोग दुवै सिक्नेछौं। पहिलो मोडलबाटै सुरु गरौं, can. Can को अर्थ हो सक्नु वा सक्षम हुनु। यसको अर्को पनि अर्थ छ जुन हामी एकछिनपछि सिक्नेछौं। पहिले यो पहिलो अर्थमै फोकस गरौं ल। म इंग्लिश वाक्यहरू भन्दै आउँछु, तपाई नेपाली वाक्य भन्दै आउनुस् है।
हस् सर, हुन्छ।
I can do.
म गर्न सक्छु।
I can be.
म हुन सक्छु।
I can have.
मसँग हुन सक्छ अथवा म खान, पिउन, लिन सक्छु।
Have को अर्थ सँग हुनु वा को हुनु पनि हो। जस्तै मसँग कलम छ भन्नुपर्दा I have a pen. I can have भन्नाले चाहिँ मसँग हुन सक्छ अथवा मेरो हुन सक्छ। अनि खाने, पिउने, लिने, पाउने अर्थमा पनि have को प्रयोग हुन्छ है। अब यी तीनै वाक्यहरू मलाई इंग्लिश र नेपाली दुवैमा सुनाइदिनुस् त।
I can do. म गर्न सक्छु। I can be. म हुन सक्छु। I can have. मसँग हुन सक्छ अथवा म खान सक्छु, पिउन सक्छु वा लिन सक्छु।
Can को past tense हो could. अब पालो could को, ठिक छ?
हस्, अब could को पालो।
I could do.
म गर्न सक्दथे।
I could be.
म हुन सक्दथे।
अब यहाँ चाहिँ दुईटा वाक्य एकै ठाउँमा छन् है। I could have been अनि I could have done. पहिलो वाक्य I could have been, दोस्रो वाक्य I could have done.
म हुने थिएँ। मैले गर्ने थिएँ।
I could have been भनेको म हुने थिएँ, जस्तै म धनी हुने थिएँ नि। I could have been rich. अनि I could have done भनेको मैले गर्ने थिएँ, म त्यो काम गर्ने थिएँ नि भन्नुपर्दाखेरि I could have done that work. हामी यस्ता वाक्यहरू एकछिनपछि फेरि पनि सिक्नेछौँ। अहिले चाहिँ अर्थमै फोकस गरौँ ल। ल, अब मलाई यी तीनवटै अंग्रेजी वाक्यहरू नेपाली अर्थसहित सुनाइदिनुस् त।
I could do. म गर्न सक्दथे। I could be. म हुन सक्दथे। I could have. I could have been. म हुने थिएँ।
I could have done. मैले गर्ने थिएँ।
अब यी छोटा छोटा वाक्यहरूबाट will को अर्थ सम्झौं ल।
ए हस्, अब will।
I will do.
म गर्ने छु।
I will be.
म हुने छु।
I will have.
मसँग हुनेछ अथवा मेरो हुनेछ।
भविष्यमा यसो गर्नेछु, यस्तो हुनेछु, मसँग यस्तो हुनेछ इत्यादि भन्नुपर्दा will को प्रयोग गर्ने।
I will do. म गर्नेछु। I will be. म हुनेछु। I will have. मसँग हुनेछ अथवा मेरो हुनेछ।
अब आयो पालो would को। Would भनेको will कै past form हो। Will ले हुनेछु, गर्नेछु भन्ने कुरा जनाउँछ भने would ले हुने थिए, गर्ने थिए भन्ने कुरो जनाउँछ।
Will को past tense would. हस्।
I would do.
म गर्ने थिएँ।
I would be.
म हुने थिएँ।
अब यहाँ पनि दुईवटा वाक्य छन्। I would have been अनि I would have done.
म भएको हुने थिएँ। मैले गरेको हुने थिएँ।
I would have been को अर्थ म भएको हुने थिएँ, जस्तै म खुशी भएको हुने थिएँ। I would have been happy. अनि I would have done को अर्थ मैले गरेको हुने थिएँ। यो भविष्यको कुरो भइरहेको छैन है, विगतको कुरो भइरहेको छ। विगतमा मैले यस्तो काम गरेको हुने थिएँ यदि यसो यसो भएको भए। जस्तै तिमीले भनिदिएको भए मैले गरेको हुने थिएँ भन्नुपर्दा I would have done it if you had told me.
I would do. म गर्ने थिएँ। I would be. म हुने थिएँ। I would have been. म भएको हुने थिएँ। I would have done. मैले गरेको हुने थिएँ।
MAY may, may को काम सम्भावना जनाउने, भविष्यमा यसो होला कि, यसो हुन सक्छ सायद भन्ने कुरा जनाउने।
मे को काम चाहिँ सम्भावना जनाउने। हस्, म यी नेपाली वाक्यहरू पढ्छु।
I may do.
सायद म गर्छु अथवा म गर्न सक्छु, मैले गर्ने सम्भावना छ।
I may be.
सायद म हुनेछु अथवा म हुन सक्छु, म हुने सम्भावना छ।
I may have.
सायद मसँग हुनेछ अथवा मेरो हुन सक्छ, मेरो हुने सम्भावना छ।
अब मे प्रयोग भएका तीनैवटा इंग्लिश वाक्य नेपाली अर्थसहित सुनाइदिनुस् त फेरि।
I may do. सायद म गर्छु। I may be. सायद म हुनेछु। I may have. सायद मसँग हुनेछ।
खासमा माइट मेकै पास्ट फर्म हो, तर यसको अर्थ चाहिँ भविष्यकै अर्थ हुन्छ, मेकै जस्तो भविष्यको सम्भावना जनाउँछ। यसलाई मे भन्दा अलि कमजोर मानिन्छ। मेले हुन सक्छ भन्ने कुरा जनाउँछ भने माइटले हुन्छ होला भन्ने कुरो मात्र जनाउँछ।
मे को पास्ट टेन्स माइट। यसले पनि सम्भावना जनाउँछ तर अलि कमजोर।
I might do.
म गर्छु होला।
I might be.
म हुन्छु होला।
अब यहाँ पनि दुईवटा वाक्य छन् ल। पहिलो I might have been अनि दोस्रो I might have done.
सायद म भएको हुन सक्थे। सायद मैले गरेको हुन सक्थे।
म दुखी भएको हुन सक्थे भन्नु पर्यो भने बिन प्रयोग गरेर भन्ने, जस्तै I might have been sad. मैले त्यो काम गरेको हुन सक्थे भन्नलाई I might have done that work. मैले त्यो खाएको हुन सक्थे भन्नु पर्यो भने चाहिँ त्यो डनको सट्टामा इटन भन्दिने। I might have eaten it.
I might do. म गर्छु होला। I might be. म हुन्छु होला। I might have been. सायद म भएको हुन सक्थे। I might have done.
सायद मैले गरेको हुन सक्थे।
अब पालो स्यालको ल। हामीले केही बेर अघि विल सिकेका थियौं भविष्यको कुरा गर्नलाई। स्यालको पनि त्यही अर्थ हो, कुनै फरक छैन। भिन्नता यति हो कि स्याल चाहिँ आई र वी सँग मात्र लाग्छ र विल चाहिँ सबै प्रोनाउनहरूसँग लाग्छ। हुन त आजकल आई र वी सँग पनि विलकै प्रयोग हुन्छ प्राय जसो, तर यदा कदा स्यालको प्रयोग पनि गर्ने गरिन्छ। तर प्रश्नमा चाहिँ स्यालको एउटा विशिष्ट अर्थ हुन्छ जुन हामी अर्कै भिडियोमा सिक्नेछौं। यहाँ चाहिँ विलकै अर्थमा स्यालको प्रयोग सिकौं ल।
हस्, अब पालो स्यालको।
I shall do.
म गर्नेछु।
I shall be.
म हुनेछु।
I shall have.
मसँग हुनेछ अथवा मेरो हुनेछ। I shall do, म गर्नेछु। I shall be, म हुनेछु। I shall have, मसँग हुनेछ, मेरो हुनेछ।
Should को अर्थ हो पर्छ। ल मलाई नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त।
हुन्छ, म अब नेपाली वाक्यहरू पढ्छु।
I should do.
मैले गर्नुपर्छ।
I should be.
मैले हुनुपर्छ।
I should have been. अनि I should have done.
मैले भएको हुनुपर्थ्यो अथवा मलाई भएको हुनुपर्थ्यो। मैले गरेको हुनुपर्थ्यो।
I should have been को अर्थ मैले यस्तो भएको हुनुपर्थ्यो अथवा मलाई यस्तो भएको हुनुपर्थ्यो। जस्तै मैले प्रथम भएको हुनुपर्थ्यो भन्नलाई I should have been first. मलाई छानिएको हुनुपर्थ्यो भन्नलाई I should have been selected. अनि बिनको सट्टामा डन भन्नुभयो भने चाहिँ मैले गरेको हुनुपर्थ्यो। जस्तै मैले त्यो काम गरेको हुनुपर्थ्यो। I should have done that work. गरिन तर गरेको हुनुपर्थ्यो। मैले खाएको हुनुपर्थ्यो भन्नु पर्दाखेरि चाहिँ डनको सट्टामा इटन भन्ने। I should have eaten. मैले खाएको हुनुपर्थ्यो।
I should do, मैले गर्नुपर्छ। I should be, मैले हुनुपर्छ। I should have been, मैले अथवा मलाई भएको हुनुपर्थ्यो। I should have done, मैले गरेको हुनुपर्थ्यो।
अब एकचोटि फेरि क्यानकै वाक्यहरूपट्टि जाउँ त। यसको कारण छ, म एकछिनपछि भन्नेछु। क्यानले चाहिँ के गर्छ रे, के भन्छ रे?
क्यानले चाहिँ सक्षमता जनाउने।
I can be rich.
म धनी हुन सक्छु।
I can do anything.
म जे पनि गर्न सक्छु।
I can have whatever I want.
म जे चाहे त्यही खान, पिउन, लिन वा पाउन सक्छु। I can be rich. म धनी हुन सक्छु। I can do anything. म जे पनि गर्न सक्छु। I can have whatever I want. म जे चाहे त्यही खान, पिउन, लिन, पाउन सक्छु।
अघि मैले कारण भन्छु भनेको थिएँ नि, ल सुन्नुहोस्। क्यानको अर्थ सक्षमता जनाउनु भन्ने कुरो हामीले सिकेका थियौं, होइन त? त्यो क्यानको एउटा अर्थ मात्र हो। क्यानको अर्को पनि अर्थ छ, जुन हो अनुमति जनाउनु। अनुमति लिँदा वा अनुमति दिँदा पनि क्यानको प्रयोग हुन्छ, यी वाक्यहरूमा जस्तो।
क्यानको प्रयोग अनुमति लिन वा दिन पनि गरिन्छ।
Can I go now?
अब म जान सक्छु। अब म जान मिल्छ। अब म जान पाउँछु।
You can go now.
अब तपाई जान सक्नुहुन्छ। अब तपाई जान मिल्छ अथवा अब तपाई जान पाउनुहुन्छ।
You can't go now.
तपाई अहिले जान सक्नुहुन्न। तपाई अहिले जान मिल्दैन अथवा तपाई अहिले जान पाउनुहुन्न।
क्यानको नेगेटिभ हो क्यानट, जसलाई छोटकरीमा can't अथवा can't भनिन्छ। प्राय अनुमति माग्दा क्यान प्रयोग गरेर प्रश्न सोध्ने पहिलो वाक्यमा जस्तो Can I go now? यसरी।
अनि अनुमति दिँदा चाहिँ you can भनेर सुरु गर्ने। अनुमति छैन है भन्नुपर्दा चाहिँ you can't, अन्तिम वाक्यमा जस्तो।
Can I go now? अब म जान सक्छु? अब म जान मिल्छ? अब म जान पाउँछु? You can go now. अब तपाई जान सक्नुहुन्छ। अब तपाई जान मिल्छ अथवा अब तपाई जान पाउनुहुन्छ। You can't go now. तपाई अहिले जान सक्नुहुन्न। तपाई अहिले जान मिल्दैन अथवा तपाई अहिले जान पाउनुहुन्न।